दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ विनायक टिभी र साथमा रहेको छु म विजय साम्पाङ। आज चाहिँ म कता जाँदैछु भने हेर्ने कथाबाट भाइरल हुनुभएका प्रकाश तामाङज्यूको घरमा जाँदैछु। किन जाँदैछु भने हाम्रो प्रकाश तामाङज्यूको आमा चाहिँ अस्तिदेखि नै सिकिस्तै बिरामी हुनुहुन्छ भन्ने खबर सुनेको छौँ होइन। हस्पिटल पनि लानुभएको अरे भन्ने सुनिएको थियो र के रहेछ कसो रहेछ भनेर म भलाकुसारीको लागि जाँदैछु। प्रकाश तामाङज्यूलाई म भेटेर भलाकुसारी गर्नेछु। सम्पूर्ण दर्शक साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। एकदमै गाह्रो अवस्था छ अहिले प्रकाश तामाङज्यूको, खर्च पनि धेरै नै भइसक्यो भन्ने जानकारी आएको छ। अब के कस्तो रहेको छ तपाईँहरूलाई म स्क्रिनमा स्क्यानर र प्रकाश तामाङज्यूको फोन नम्बर स्क्रिनमा दिइरहेको छु। तपाईँहरूले जति सक्नुहुन्छ 1 रुपियाँ 2 रुपियाँदेखि लिएर कतिसम्म सक्नुहुन्छ सहयोग गरेर आमाको ज्यान बचाउने कार्य चाहिँ गरिदिनु होला, आमाको ज्यान बचाइदिनु होला भन्ने म पनि आग्रह गर्न चाहन्छु। सोल्टी हजुर नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
अनि सोल्टी हजुर, आमा बिरामी हुनुहुन्छ भन्ने खबर सुनिएको थियो, के कस्तो भयो? हस्पिटल लानुभएको थियो?
हस्पिटल लगेको, बिराम भएर एकदम साह्रै नै भएको थियो। अनि त्यस्तो आपत आइलाग्यो। अब भन्नु पनि अलिक कस्तो भन्नु जस्तो लाग्यो कि अब।
हजुर, होइन भन्नुपर्छ नि सोल्टी हजुर, अब के कस्तो छ सबै भन्नुहोस् न।
आउँछन्, अब पत्रकारहरू आउँछ होइन, पछाडि पछाडि आउँछ। अब सहयोग गरिदिने कोही छैन। अब सक्छ भने यसो सहयोग गरिदिनुहोस् भन्छु म चाहिँ। अनि अब धेरै गाह्रो भएको बेलामा चाहिँ कोही पनि नआउने, अनि पछि पछि आएर मात्रै के हो कसो हो भनेर सोध्छ।
हजुर हजुर।
अस्पतालबाट पनि फर्केर अहिले घरमा पनि छैन, तल तुमलिङमा छ बहिनीकोमा।
ए अहिले कता राख्नु भएको छ आमालाई? हजुर।
अब फेरि लानुपर्ने छ, 2-3 हप्तापछि फेरि लानुपर्ने छ।
ए 2-3 हप्तापछि लानु पर्ने चाहिँ कता भन्नुभएको छ डाक्टर साहबले सोल्टी हजुर?
अहिले त विराटनगरमै लाने हो फेरि। त्यहाँबाट चाहिँ अनि उपचारको लागि त्यहाँबाट भइहालेन भने फेरि काठमाडौँ लानु भनेको छ।
हजुर। ए हजुर, फेरि त्यहाँबाट पनि भएन भने काठमाडौँ लानु पर्यो।
विराटनगर भएन भने काठमाडौँ लानु भनेको छ। अब
हजुर
यसो साथीहरू होइन, साथीहरू भन्दा पनि मिडिया दाजुभाइहरूले सहयोग गरिदिए अलिकति हुन्थ्यो कि जस्तो लाग्थ्यो कि मलाई।
हजुर, सहयोग गरिदिनु होला भन्ने चाहनुहुन्छ।
म त्यस्तै भनेको। अब खै अब म उता हुँदाखेरि चाहिँ यता आउँदो रहेछ, चाहिने बेलामा चाहिँ नआउने।
हजुर, होइन यस्तो पनि भयो नि त सोल्टी हजुर, फेरि 81 भयो, अब प्रायः थाहा पनि भएन मलाई, अब म गाउँकै मान्छेलाई त थाहा भएन, अब समस्या त्यस्तो भयो कि। अनि
त्यस्तो मलाई अब पहिलोचोटि यस्तो गयो भएको, अनि साह्रै गाह्रो भयो क्या।
हजुर हजुर हजुर
अनि अब मैले भन्छ के भन्छ भने म चाहिँ सिधै कुरा अहिलेसम्म मलाई म पनि फेसबुकमा अलिअलि हेर्छु होइन, अब युट्युबहरू अलिअलि हेर्छु मेरै मोबाइलमा।
हजुर
अनि यो विद्या चापागाईँ दिदी मेरो भगवान् देउता जस्तो मान्छे, देउतै भनौँ न होइन, बाबुआमा भन्दा पनि एकदम देउतै।
हजुर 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 हजुर
उसको चाहिँ अहिले जति बोल्यो जति कुरा गर्यो त्यस्तोहरू चाहिँ अब कुनै मान्छेले चाहिँ हालेको बोलेको देखिनँ के। उसको नाम चाहिँ म जहिले पनि लिन्छु नि, त्यो नाम चाहिँ कुनै मोबाइल फेसबुकमा देखिनँ क्या मैले।
हजुर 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 हजुर
अब सबैले हेरिरहन्छ नि त।
हजुर हजुर
अब मेरो भगवान् जस्तो मान्छेहरूलाई चाहिँ कसैले नदेखाउने।
हजुर
अनि एउटा मैले पहिला त त्यति भनेको थिइनँ कि अहिले मेरो अङ्जु लामा भन्ने एउटा साथी छ, अङ्जु लामा र फुन्चो भन्ने एउटा, त्यो त तपाईँहरूले देखेकै होला नि, सगरमाथि चढ्ने एउटा केटी भनेर अहिले फेमसै छ नि त,
हजुर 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 हजुर। ए उता अन्जु लामा भन्ने चाहिँ उता के अरे चुम्बेलीकै हुनुहुन्छ।
उता चुम्बेलीकै हो। उहाँहरूले पनि मलाई एकदम धेरै ठुलोभन्दा ठुलो उहाँहरूले पनि गर्नु भएको छ क्या।
हजुर,
उहाँले गर्दाखेरि म यहाँसम्म आइपुगेको, उहाँलाई सम्झिन्छु।
उहाँहरूलाई पनि सम्झिन चाहनुहुन्छ।
बारम्बार त मैले पहिला त भनेको थिइनँ, बिचबिचमा चाहिँ भनेको थियो त्यस्तो विद्याको चापागाईँ दिदीहरूको अनि उहाँ साथीहरूको होइन, सबैको मैले जति बोलेको छु सम्झिन्छु, कसैले पनि त्यो चाहिँ काटिदिँदो रहेछ।
हजुर, उहाँहरूलाई पनि सम्झिन चाहनुहुन्छ। हजुर
त्यस्तो फेसबुकहरूमा देखाउने जति प्रकारले जति पनि आउँछ एउटा नाम त लिन्छु नि म।
हजुर।
अनि कुनै पनि नदेखाउँदो रहेछ क्या त्यहाँ।
लिनु पनि पर्ने हुन्छ नि त। अब तपाईँलाई यहाँसम्म ल्याउनु हुने हात नै हाम्रो विद्या चापागाई म्यामको छ, विद्या बहिनीको होइन।
मैले
अब तपाईँले त लिनु पनि पर्यो र हाम्रो विद्या बहिनी विद्या चापागाई म्याम हुनुहुन्छ, म चाहिँ मभन्दा कान्छी हुनाले बहिनी नै भने माफ गर्नु होला होइन। अब हाम्रो विद्या बहिनी पनि यहाँ आइदिनुहोस् भन्ने चाहनुहुन्छ
आइदिनुहोस् भन्छु अब सकेसम्म होइन।
एकपटक।
अब उहाँहरू नै फुर्सद छैन भने त अब कहाँ कहाँ हिँड्नु परिरहेको हुन्छ।
हजुर। अनि के कन्ट्याक्ट छ कि छैन सोल्टी हजुर अहिले विद्या चापागाई
कन्ट्याक्ट चाहिँ अहिले अब भन्दा पनि धेरै भयो।
म्यामसँग?
पहिला चाहिँ मैले गरेको, यो पहिला भन्दा पनि हिजो अस्तितिर त गरेको, उहाँको चाहिँ स्विच अफ रहेछ।
हजुर हजुर।
अनि कुन कहाँ ठाउँ कुन ठाउँतिर पो घुम्दैछ अरे भन्दै थियो।
ए उहाँहरू त अब विभिन्न पहाड पहाड हिमाल हिमाल जानुहुन्छ नि त।
कामको लागि हिँडेको हिँडेको गर्छ कि। अनि अब त्यो के भन्छ टावर नटिप्ने ठाउँतिर गएको होला नि, त्यस्तै भएर होला।
हजुर। हो हो हो। ए भनेपछि मेसेन्जरतिर पनि साथी त हुनुहुन्छ नि?
मेसेन्जरमा उहाँको चाहिँ साथी देखिनँ मैले, म आफैलाई बनाउन आउँदैन।
ए हजुर हजुर। ए
अनि त्यो युट्युबहरूमा के केहरूमा चाहिँ कहिले कहिले म देखिरहन्छु क्या उहाँलाई।
हजुर, फोन नम्बरमा लागेन।
फोन नम्बरमा चाहिँ फोन गरेको स्विच अफ भन्छ।
हजुर हजुर
अनि अहिले चाहिँ भयो अब 8-9 दिन भइसक्यो, अहिले फोन पनि गरेको छैन।
हजुर
अब मलाई पनि त्यति गाह्रो थियो क्या, अब अस्पतालतिर गयो, आमाले यता गर्दा उता गर्दा बाटोतिर हिँड्दा फोन गर्ने फुर्सद पनि भएन।
हजुर हजुर। हो त, पहिलोचोटि पर्नुभयो होइन, अब तपाईँलाई अप्ठ्यारो गाह्रै पनि भयो नि त।
पहिलोचोटि अब अस्पतालमा न पढेको न लेखेको, त्यहाँ यता हो कि उता हो कि खर्च सर्च चाहियो।
हजुर हजुर हो त।
धेरैभन्दा ठुलो मलाई खर्चको होइन अलिकति आवश्यकता गाह्रै छ।
हजुर हजुर। गाह्रो छ। आमा खास चाहिँ कहिले बिरामी पर्नुभएको थियो?
कहिले भन्दा पनि अब त 10-12 दिन भयो होला है।
कति दिन भयो आज? ए आज 10-12 दिन भइसक्यो।
10-12 दिन बढी भएछ,
बेसी भयो नि,
बेसी भयो,
धेरै भयो।
13 दिन जस्तो
13 दिन जस्तो भयो क्यारे होइन?
भइसक्यो होला।
हजुर। ए
अब उतै झन्डै
13, यो आउँदो हप्तामा त 15 हुन्छ।
हजुर हजुर। ए हजुर, 15, हाम्रो
एक हप्ता त उतै बसेको,
हजुर,
बुवाले भन्नुभयो 15 दिन भइसकेको छ।
यहाँ आएर नै त्यति झनै अब त धेरै भयो, 12-13 पनि नाघिसक्यो।
हजुर हजुर।
15 भइसक्यो नि।
लगभग
15 यो हप्तामा,
के बार चाहिँ बिरामी सुरु हुनुभएको सोल्टी हजुर?
अब पहिला नै त्यो पेट दुख्यो दुख्यो त भन्थ्यो, मलाई त थाहा थिएन।
हजुर हजुर हजुर
यो आउँदो हप्तामा 15 हुन्छ।
त्यतिखेरै ग्यास्ट्रिक होला ग्यास्ट्रिक होला भन्थ्यो अरे क्या।
हजुर हजुर हजुर
अब खान त अब यहाँको चलनै त्यो रक्सी खायो, जाँड खायो,
हजुर हजुर। अब गाउँमा खाजै त्यही हो होइन,
खाजै त्यही हो, त्यो खाएर अनि त्यो भएको होला। अनि भित्र मृगौलामा चाहिँ असर परेछ।
असर पर्यो। ओहो ल हो।
पहिला
मृगौलामा असर परेको हुनाले त्यहाँ पानी जम्मेछ, अनि मृगौला पनि अलिक सुन्निएको छ अरे।
हजुर हजुर। ए हजुर,
अनि त्यो भएर अलिक समस्या चाहिँ त्यसमा भयो।
धेरै गाह्रो भयो।
अनि
भनेपछि के बार आमा?
मधेस हुँदाखेरि
मङ्गलबार जस्तो लाग्छ है आमा त्यस्तो पर्नु भएको, मलाई बिरामी पर्नु भएको।
त्यति बार चाहिँ के भएर त्यति याद भएन।
हजुर, मङ्गलबार हो भने पर्सि चाहिँ एक के अरे 15 दिन हुन्छ।
अब
15 हुन्छ। अब आउँदो मङ्गलबार 15 हुन्छ।
हजुर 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 हजुर। ए किनभने हामी त्यो मङ्गलबारको दिन आउँदै थियौँ, आउँदै गर्दा सोल्टी हजुरमा झलक्क देखिरहेको थिएँ गाडीमा कि।
त्यही होला त्यो। अब न कसैले उ गर्ने है, यहाँबाट त्यो गाडी मगाएर अनि त्यो यहाँ पोखरीमा बाट त्यो के भन्छ त्यो मोटेको हिजो गाडी आएको थियो नि, मनोज, उसको गाडीमा लगेको।
हजुर हजुर। ए मनोजजी हजुर।
अब
ए हजुर। अनि सोल्टी हजुर डाइरेक्ट विराटनगर भन्नुभयो नि?
पहिला यहाँबाट खाँदबारी लगेको, खाँदबारीबाट सकेन,
ए हजुर हजुर हजुर। सकेनन्।
खाँदबारीबाट सकेन र अनि विराटनगर लानुपर्छ भनेर विराटनगरबाट एक रात खाँदबारी बसेको, अनि भोलिपल्ट अनि डाइरेक्ट विराटनगर लगेको।
हजुर हजुर। विराटनगर लग्नुभयो आमालाई।
साह्रै पाऱ्यो पहिलोचोटि। अब त्यस्तो यस्तो हुन्छ भनेर मलाई पनि के थाहा।
हजुर हजुर। तपाईँ पनि पहिलोचोटि पर्नुभयो नि त।
अनि अस्पतालमा पनि कहाँ कहाँ हिँड्ने के के गर्ने त्यति थाहा पनि थिएन।
हजुर
न यताउता हिँड्ने मान्छे अर्को अलिक बुझ्ने खालको पनि छैन।
हजुर।
उसो रहेछ पहिला।
ए को को जानुभएको थियो अस्पताल चाहिँ हजुर?
मेरो ठुली बहिनी र म,
ए ठुली बहिनी र तपाईँ जानुभएको थियो।
ठुली बहिनी पनि उस्तै, न पढेको न जानेको, आफू पनि त्यस्तै।
ए हजुर हजुर।
आफू पनि त्यस्तै परेर अप्ठ्यारो पर्यो तपाईँलाई।
अप्ठ्यारो। अनि मान्छेहरूले चाहिँ यहाँ भाइले, दोर्जे भाइले भन्दै थियो क्या, यहाँ त मिडियाहरू आएको थियो, यसो सोधखोज गर्दै थियो।
हजुर।
अनि आएर त अब त्यहाँ त आयो, त्यहाँ आएर यता अस्पतालतिर आएर यसो एउटा यसो यताउता कुरा गरिदिएको भए त एउटा सजिलो हुन्थ्यो नि।
हजुर हजुर, हो नि।
अनि कहिले त फेरि रिस पनि उठ्छ कि अब कुनै मान्छे आयो भने म फोटो खिच्नु दिन्न बरु होइन।
हजुर हजुर।
अब आपत परेको बेलामा चाहिँ कोही आउँदैन, त्यहाँ आउँछ खालि प्रकाशको यस्तो हो उस्तो हो भन्छ, खिच्छ लान्छ, अब सहयोग गर्ने कोही छैन।
हजुर सोल्टी हजुर। हजुर।
आपत परेको बेलामा चाहिँ सहयोग गर्दैन।
भनेपछि तपाईँलाई त्यसमा मन दुखाइ छ होइन सोल्टी हजुर?
त्यसमा चाहिँ मलाई मन अलिकति दुखिरहेको छ।
हजुर।
अलिक गाह्रो भएको बेलामा चाहिँ आएर यसो यताउता भनिदिए त्यो त सजिलो हुन्थ्यो नि मलाई पनि।
हो नि सोल्टी हजुर, हो। अनि
अब मान्छे उता अस्पतालमा गएको भइरहेछ, यता आएर सोध्छ अरे खोज्छ अरे, अनि यहाँ सोधेर खोजेर के गर्ने?
हजुर।
त्यो घरको फोटो खिच्छ होला, यो त घरको फोटो अब जति खिच्यो भने घर त त्यही हो।
हजुर।
मान्छेलाई आपत परेको बेलामा चाहिँ अनि
सहयोग चाहियो नि त सोल्टी हजुर।
सहयोग चाहिएको बेलामा चाहिँ मान्छे नआउने, पछाडिबाट आयो मान्छे खोज्यो हिँड्यो, के के गर्छ के के गर्छ क्या।
अनि भनेपछि विराटनगर अब लाँदाखेरि चाहिँ फेरि नोबेलमै लानु पर्यो होइन सोल्टी हजुर?
नोबेलमै लाने, त्यहाँ लागेर अब धेरै खर्च त गर्नु पनि सक्दिनँ। अनि अब त्यहाँबाट
हजुर।
उ गर्नुलाई त अब त्यहाँबाट जाति हुन्छ कि हुँदैन,
हजुर हजुर। अब सन्चो भइहाल्नु भयो भने ठिकै छ,
सन्चो भइहाल्यो भने ठिकै छ, भएन भने त अनि फेरि काठमाडौँ लानुपर्ने।
फेरि काठमाडौँ रिफर गर्नुपर्ने। हजुर।
अब काठमाडौँमा आफ्नो मान्छे छैन,
हजुर।
त्यहाँ पनि सोध्दै खोज्दै जानु पर्यो, खर्च चाहियो,
जानु पर्यो, खर्च चाहियो, हरेक हुन्छ नि सोल्टी हजुर।
धेरै गाह्रो छ। अब बुझ्ने मान्छे पढे लेखे भए त यसो यता यता यसो हेर्दै जानुहुन्थ्यो नि, नबुझ्नु त्यो पढेको भए त जान्थ्यो होला, पढेको पनि छैन, अब सोध्दै खोज्दै जानुपर्छ।
हजुर।
सहयोग गर्ने कोही भए थिएन होइन। अब म पत्रकारहरूलाई पनि भन्छु, अब युट्युबरहरूलाई पनि पछाडि मात्रै आएर काम छैन, अब परेको बेलामा अगाडि पनि आउनु पर्यो, आउनुहोस्,
हजुर। हजुर। परेको बेलामा अगाडि पनि आउनुहोस् भन्न चाहनुहुन्छ, आउन भन्न चाहनुहुन्छ? हो।
अलिकति सहयोग गर्छ कि भनेर आशा थियो, तर अहिले चाहिँ अलिकति भनौँ चित्त मन दुखेको छ।
हजुर हजुर। हजुर हजुर।
पछाडिबाट चाहिँ आउँछ, सोध्छ खोज्छ, खोज गरेर के गर्ने?
अब गर्नुभयो भने पनि खुसी हुनुहुन्छ।
अब गरिदिए पनि अलिकति खुसी त छु, तर पनि पछाडिबाट चाहिँ बरु सोद्धा पनि नहुन्छ, घरमै नआउँदा पनि हुन्छ नि होइन। बरु
हो नि सोल्टी हजुर, हो।
मान्छेले दुःख पाएको बेलामा चाहिँ कता हो कता, उनीहरू चाहिँ आउँछ, हँसाउँछ, खेलाउँछ, के के सोध्छ, नचाहिने नचाहिने हालिदिन्छ,
हो नि सोल्टी हजुर, हो। सही कुरा चाहिँ काटेर नराम्रो हालिदिन्छ,
नराम्रो चाहिँ हाल्छ क्या।
त्यस्तो नहोला अब होइन सोल्टी हजुर। अब भनेपछि आमालाई भन्नुभएको छ डाक्टर साहबले होइन सोल्टी हजुर?
सन्चो चाहिँ अब त्यो दबाई खाइरहेको छ अहिले, दबाई खाएर अब त्यसले सन्चो भयो भने चाहिँ
हजुर। हजुर।
अनि अहिले विराटनगर लगेर चाहिँ अस्पतालबाटै फर्काउनु सकिन्छ।
हजुर। हजुर।
अलिक ठिक भएन भने काठमाडौँ लानुपर्छ भनेको छ।
परेछ, रिफर गरिदिन्छौँ भन्नुभएको छ। ए, अनुमानित खर्च कति कति भयो होला सोल्टी हजुर, खुलाउन मिल्छ?
गयो अहिले त 3 लाख जस्तो गइसक्यो।
अरे हो, बाफ्रे बाफ नि।
अब कमाउने ठाउँ छैन है अहिले, अनि अब त्यति त अनि यहाँबाट खर्च पनि भयो, फेरि माथि खाँदबारीमा लग्यो, खाँदबारीमै एक रातमै अनि भिडियो एक्सरे गर्यो, त्यहीँ गयो।
हजुर। हजुर। हजुर।
फेरि तल विराटनगर लाँदाखेरि खर्च
हजुर।
अब रिजर्भमै लगेको,
रिजर्भमै जानुभयो।
अनि डाइरेक्ट नै लगेर त्यहाँ पनि धेरै खर्च भयो। अनि
हो नि। ए, राति नै लानुभयो सोल्टी हजुर?
राति नै भन्दा पनि दिउँसो बिहान उज्यालो भयो।
ए हजुर हजुर। ए हजुर, रातभरि त्यहाँ के के गर्दा गर्दै रात कटिहाल्यो।
गर्दा गर्दा अब अनि उता गएर पनि भिडियो एक्सरे त गरेको, भिडियो एक्सरे चारचोटि 3-4 चोटि गर्दा मात्रै अनि बल्ल बल्ल रोग थाहा पाएर अनि मृगौलामा रोगै थाहा नपाएर भन्छ कि, अनि बल्ल बल्ल थाहा पाएर
हजुर। हजुर हजुर। ए, सुरुमा चाहिँ रोगै थाहा भएन? ओहो। हजुर।
अनि त्यो उसमा के के भन्छ यो अलिक त्यो के अरे यो छिटो गर्ने ठाउँमा, अपरेसन गर्ने ठाउँमा नै भर्ना गरिएको अरे, इमर्जेन्सीमा नै भर्ना गरिएको।
ए इमर्जेन्सीमा? हजुर, इमर्जेन्सीमा। हजुर
अनि इमर्जेन्सी गर्दा त्यो भर्नामै धेरै लाग्दो रहेछ पैसा।
हजुर हजुर, इमर्जेन्सीमा धेरै जान्छ नि सोल्टी हजुर।
अब कसैले भन्छ 70 वर्ष पुगेकोहरूलाई त अनि फ्रीमा गर्छ भन्छ,
ए अहिले आमा कति वर्ष पुग्नु भयो त?
70 कटिसक्यो नि त।
ए 70 कटिसक्नु भयो।
अनि भन्छ पछाडि पछाडि मात्रै आएर भन्छ, आएर त्यहाँ भनिदिने बोलिदिने कोही छैन,
हजुर हजुर
आफूलाई त्यति बोल्न भन्न आउँदैन।
हजुर हजुर
अनि बिमा कार्ड बनायो भन्छ, बनाएको छैन, बनाउनु त बनाएको रहेछ नि बिमा कार्ड, त्यो पुरानो भइसकेछ नि, कामै नलाग्ने,
हजुर। ए रिन्यू गर्नुपर्ने रहेछ नि सोल्टी हजुर।
सालै पछि रिन्यू गर्नु
रिन्यू गर्नु
ए नयाँ दर्ता गर्नुपर्ने थिएछ।
पर्दैन।
ए हजुर
त्यो भएर गाह्रो भयो, खर्च पनि धेरै लाग्यो।
हजुर हजुर। अब त्यहाँ नोबेलमा सक्नु भएन भने काठमाडौँ रिफर गरिदिन्छौँ भन्नुभएको छ।
काठमाडौँ जानु पर्यो, अब काठमाडौँमा जाँदाखेरि त अब झन् कति लाग्ने हो।
हो नि सोल्टी हजुर, धेरै लाग्छ, खर्च बढी हुन्छ। अब यहीँ पनि त अब 3-4 लाख सकिसक्नु भएछ, तर जे जस्तो भए पनि जति खर्च गर्नुभए पनि आमा सन्चो हुनुभए चाहिँ राम्रो हुने हो होइन। अब सन्चो होस् पनि हामीहरू कामना गरौँ।
अब त निकै त हुन्छ होला जस्तो लागेको छ।
हजुर, हुनु पनि पर्यो नि त सोल्टी हजुर। अब यत्रो वर्षमा आउनुभयो, अब आमा बुवा भेट्नुभयो, अब लेखेकै त्यस्तो रहेछ क्या सोल्टी हजुर। अब तपाईँले आमा बुवाको सेवा गर्नु लेखेको रहेछ भन्नु पर्यो होइन सोल्टी हजुर?
हो।
लु ठिकै छ सोल्टी हजुर। अब अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ सोल्टी हजुर? सम्पूर्ण साथीहरूलाई
दर्शकहरूलाई धेरै अब के भन्नु र, धेरै धन्यवाद भन्छु होइन,
सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ?
सहयोग सपोर्ट गरिदिनुहुन्छ कि भन्ने आशा छ।
होइन, गर्नुहुन्छ तपाईँलाई। अब प्रकाश तामाङज्यूलाई परेको बेला चाहिँ अब गर्नुहुन्छ दर्शकहरूले, हामीले पनि आशा राखौँ होइन, दर्शकवृन्दहरूले गर्नुहुन्छ। तपाईँ चिन्ता नगर्नु होला र आमाको स्वास्थ्य राम्रो होस्, चाँडै स्वास्थ्य लाभ होस् है त सोल्टी हजुर।
हुन्छ,
हस्, समय र संवादको लागि हजुरलाई धन्यवाद हजुर।
हजुर, धन्यवाद।